About change the following sentences into negative. हामी चाहिँ आज चाहिँ पोजिटिभ सेन्टेन्सलाई हामी केमा चेन्ज गर्छौँ? नेगेटिभ सेन्टेन्समा। अनि हामीले यसमा चाहिँ पोजिटिभबाट नेगेटिभ बनाउँदाखेरि हामीले चाहिँ के के चिन्नुपर्छ? पहिला सुरु सब्जेक्ट चिन्नु पर्यो है। हामीले पहिला सुरु सब्जेक्ट चिन्न पर्यो, अनि भर्ब चिन्न पर्यो होइन। सब्जेक्ट चिन्नु पर्यो, अनि भर्ब चिन्न पर्यो, अनि अब्जेक्ट चिन्नु पर्यो। अनि त्यसमा भर्बमा चाहिँ तिमीहरूको के के भर्ब चाहिँ चिन्नु पर्यो त भन्दाखेरि तिमीहरूले सब्जेक्ट, भर्ब, अब्जेक्ट चिन्नु पर्यो होइन। अनिखेरि त्यसपछि भर्बमा पनि एक्जुलरी भर्ब छ कि छैन होइन। एक्जुलरी भर्ब हाम्रो कतिवटा छ? 24वटा। 24वटा एक्जुलरी भर्ब के के हो? Is, am, are, was, were, can, could, shall, should, will, would, may, might, must, ought to, need to, dare, used to, होइन, do, did, does, has, have, had होइन। हाम्रो यिनीहरू चाहिँ यो एक्जुलरी भर्बहरू 24वटा छ। अनि हाम्रो एक्जुलरी भर्ब क्वेसनमा छ भने हामीले चाहिँ एक्जुलरी भर्बमा नै नट लगाउँछौँ। अनि हामीले चाहिँ अब भर्ब छ अरू है, हाम्रो अरू चाहिँ भर्ब 1 भर्ब 2 छ भने, भर्ब 1 चाहिँ छ भने हाम्रो चाहिँ के गर्छौँ हामी? भर्ब 1 छ भने हामी चाहिँ त्यसमा चाहिँ डोन्ट लाउँछौँ है। हाम्रो भर्ब 1 छ भने subject plus V1 plus object छ भने हाम्रो पोजिटिभमा केमा? पोजिटिभमा subject plus V1 plus object छ भने हामीले चाहिँ नेगेटिभमा हामी चाहिँ सब्जेक्ट प्लस हो V1 छ भने डोन्ट लाउँछौँ हामी है। Don't plus V1 plus object लेख्छौँ। अब सब्जेक्ट प्लस V2 छ भने हामी V2 plus object छ भने सब्जेक्ट प्लस डिडन्ट प्लस, अब फेरि हामी V1 नै बनाउँछौँ यसमा है, V1 नै बनाउँछौँ, V1 नै बनाउँछौँ। भर्ब 2लाई पनि प्लस ओबिजे अब्जेक्ट र verb 5 subject plus verb 5 plus object छ भने हामी सब्जेक्ट प्लस डजन्ट, हेर त doesn't, DOESNT doesn't, apostrophe T, doesn't plus V1 plus object. अब हामीले सर्ट फर्ममा लेखिदिउँ है त। V1 भयो भने कुन रे? डोन्ट हो, हामीले चाहिँ डोन्ट सम्झिनु पर्छ। सब्जेक्ट भर्ब अब्जेक्ट सबै छँदैछ, हामीले सब्जेक्ट पछि नै लेख्नु पर्यो डोन्ट। अनि V1 चाहिँ V1 छ भने don't, V2 छ भने डिडन्ट, V5 छ भने DOESNT doesn't, doesn't यो गर्छौँ हामीले है। अब हामी चाहिँ फर्स्ट क्वेसनको चाहिँ हामी चाहिँ गर्छौँ अब है। We discuss about question number of A. हामी चाहिँ अब यसमा चाहिँ एको क्वेसन गर्छौँ र फर्स्ट अफ अल हामी which we write first? They is a subject, yes or no?
Yes.
And wrote is a verb two of verb. Wrote is a verb two of write हो, yes or no?
Yes.
Wrote चाहिँ verb two हो, कुनको? Write को। They didn't, अब V2 भएपछि didn't भयो भएन? Didn't भयो। अब V2 लाई V1 बनाउनु पर्छ पर्दैन त अब? हो, we change into V1। ल हेर त, V1 चाहिँ राइट हो। अब अ स्टोरी चाहिँ अब्जेक्ट हो। हेर त, they subject, object wrote, के अरे भर्ब रोट होइन, अनि अब्जेक्ट चाहिँ अ स्टोरी भएपछि हामी अब्जेक्ट चाहिँ लास्टमा लेख्छौँ a STORY story, full stop, full stop होइन। यो चाहिँ हाम्रो चाहिँ स्टेटमेन्टै हो नि त, नेगेटिभ सेन्टेन्स हो नि त। त्यही भएको कारणले गर्दा हामीले चाहिँ फुल स्टप लेख्छौँ स्टेटमेन्ट भएको कारणले गर्दा। अब यहाँ क्वेसन भएको भए हामीले क्वेसन मार्क दिन्थ्यौँ। अब यसमा चाहिँ हाम्रो चाहिँ बी नम्बरको क्वेसनमा हामी हेरौँ है। We discuss about another question and another question is question number of B. ल अब हामी चाहिँ यसको गर्छौँ है। First of all we write he is a subject, so we can write first yes, and then we write good doesn't yes.
Yes.
Why we write verb 5 does there? Verb 5 teaches is a verb 5, so we write doesn't, DOES N T doesn't. Then we write V1, yes or no?
Yes.
Verb 1 is TEACH teach and history is object. अब he subject, teaches verb, history object, subject plus verb plus object. So we can write he first and then we use doesn't and then we teach and then history.
And we discuss about question number of C. And the third question is, he fell off my bike. First of all, we write he. He is a subject. So we write first he. And fell is verb two. Verb two of fall. Fall. He didn't. We use didn't. This is V2. So we use didn't. Didn't. Fall. Fall is a verb one of fell. So we write fall there. Of my bike. ल हामी चाहिँ यो गर्छौँ, पहिला सुरु ही लेख्छौँ अनि डिडन्ट गर्छौँ V2 भएको कारणले गर्दा, अनि यसलाई V2लाई हामीले V1 बनाउँछौँ होइन, फेललाई हामी फल बनाउँछौँ, अनि अफ my bike यो चाहिँ अब्जेक्ट भयो, सब्जेक्ट भर्ब अब्जेक्ट यो सबै भयो, यो सबै चाहिँ अब्जेक्ट भयो होइन, यो फेल चाहिँ भर्ब भयो, यो ही चाहिँ सब्जेक्ट भयो। अब my friend works in London भयो। अब हाम्रो यसमा subject, which is subject in this question?
My friend.
My friend. Good. My friend is subject. First we write my friend. My friend. And we have to find out verb. Which is verb in this question?
4.
Works.
4.
Works.
5.
Works. Works is a verb. And which verb?
5.
So we can use do, did, does. Which we use?
Does.
Doesn't. Good. Doesn't. And then we use verb one. Verb one there. And which is verb of works?
4.
Work. Work. W R K. Work. In London is object. In London. In London. अब यसमा चाहिँ my friend चाहिँ के भयो? सब्जेक्ट। ल वर्क्स चाहिँ verb. In London object. Prem plays the piano. अब पियानो बजाउँछ अथवा पियानो चलाउँछ उसले है, पियानो चलाउँछ। प्ले भनेको खेल्नु हो, तर प्ले पियानोलाई त खेल्ने हो कि बजाउने हो त? त्यो पियानो बजाउने हो होइन। अब उसलाई चाहिँ प्लेजमा चाहिँ अब पियानो चलायो बजायो होइन, उसले चाहिँ भन्ने कुरा हो। अब first of all we write, which we write? Prem. Prem is a subject, so we can write first S.
Yes.
Prem. Plays is verb 5. Verb 5. So we use do, did, does. Which we use?
Does.
Does. And we use NT. Apostrophe N apostrophe T is short form of not हो। NT भने चाहिँ apostrophe N apostrophe T भनेको चाहिँ के को सर्ट फर्म हो? Not. NOT not को सर्ट फर्म हो। अब प्लेज भनेको V5 हो, यो Prem subject, plays verb, the piano object भनेपछि यो प्लेजको भर्ब वान चाहिँ के हो? प्ले। अब the piano चाहिँ अब्जेक्ट हो है, यो भयो है, the piano चाहिँ अब्जेक्ट भयो। अब यो वाक स्लोली भन्यो होइन, वाक स्लोली भनेको चाहिँ कुनै पनि कुरा चाहिँ ल यसो नगर भने हो नि होइन, बिस्तारै हिँड भने हो नि होइन। अब हामीले चाहिँ अगाडि के गर्नु पर्यो? डोन्ट, अगाडि नै भगवान् भयो नि होइन, यो नगर चेतावनी दिएको कुरा हो नि त होइन, यस्तो बिस्तारै हिँड। अब don't walk, अब V1 त V1 नै हुन्छ, don't walk slowly है, don't walk slowly. Oh sorry sorry sorry, ल don't walk fast, स्लोलीको त फास्ट त हो नि होइन र। यसमा के भनेको छ त? वाक स्लोली, बिस्तारै हिँड भनेको छ। अब बिस्तारै नहिँड भनेपछि त उल्टो भयो र, बिस्तारै नहिँडको त बिस्तारै हिँडको चाहिँ उल्टो भयो त होइन, बिस्तारै हिँड भयो होइन, छिटो नहिँड। Don't walk slowly, walk slowly, बिस्तारै हिँड, बिस्तारै नहिँड। Don't walk slowly, don't walk